यसै गरी रहेको छ क्वेसन नम्बर 1, गीत गाएर रेकर्ड गराउने पहिलो नेपाली गायक को हुन्? गीत गाएर रेकर्ड गराउने पहिलो नेपाली गायक को हुन्? यसको सही उत्तर रहेको छ सेतुराम श्रेष्ठ। क्वेसन नम्बर 2, गीत रेकर्ड गराउने पहिलो नेपाली गायिका को हुन्? गीत रेकर्ड गराउने पहिलो नेपाली गायिका को हुन्? यसको सही उत्तर रहेको छ मेलवा देवी। क्वेसन नम्बर 3, संगीतको उत्पत्ति कुन वेदबाट भएको हो? संगीतको उत्पत्ति कुन वेदबाट भएको हो? यसको सही उत्तर रहेको छ सामवेद। यसै गरी रहेको छ क्वेसन नम्बर 4, विश्व संगीत दिवस कहिले मनाइन्छ? विश्व संगीत दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ जुन 21। यसै गरी रहेको छ क्वेसन नम्बर 5, ग्रामी अवार्ड कुन क्षेत्रको ठुलो पुरस्कार हो? ग्रामी अवार्ड कुन क्षेत्रको ठुलो पुरस्कार हो? यसको सही उत्तर रहेको छ संगीत। यसै गरी रहेको छ क्वेसन नम्बर 6, नेपालको हालको राष्ट्रिय गानको संगीत संयोजकद्वारा गरिएको हो। नेपालको हालको राष्ट्रिय गानको संगीत संयोजकद्वारा गरिएको हो। यसको सही उत्तर रहेको छ अमर गुरुङ। यसै गरी रहेको छ क्वेसन नम्बर 7, बौद्ध मार्गीहरूको शास्त्रीय नाचलाई के भनिन्छ? बौद्ध मार्गीहरूको शास्त्रीय नाचलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ चर्या नाच। यसै गरी रहेको छ क्वेसन नम्बर 8, पूर्वीय मान्यता अनुसार नृत्य कति प्रकारका थिए? पूर्वीय मान्यता अनुसार नृत्य कति प्रकारका थिए? यसको सही उत्तर रहेको छ दुई प्रकार। क्वेसन नम्बर 9, नेपालका स्वर स्मार्ट भनेर कसलाई चिनिन्छ? नेपालका स्वर स्मार्ट भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ स्वर्गीय नारायण गोपाल। यसै गरी रहेको छ क्वेसन नम्बर 10, पहिलो सामाजिक उपन्यास कुन हो? पहिलो सामाजिक उपन्यास कुन हो? यसको सही उत्तर रहेको छ रूपमती। यसै गरी रहेको छ क्वेसन नम्बर 11, रूपमती उपन्यासका लेखक को हुन्? रूपमती उपन्यासका लेखक को हुन्? यसको सही उत्तर रहेको छ रुद्रराज पाण्डे।
यसै गरी रहेको छ क्वेसन नम्बर 12, नेपाली नाटकीय जगतका सेक्सपियर भनी कसलाई चिनिन्छ? नेपाली नाटकीय जगतका सेक्सपियर भनी कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ बालकृष्ण सम। क्वेसन नम्बर 13, हास्य व्यङ्ग्य विद्याका प्रसिद्ध नेपाली साहित्यकार को हुन्? हास्य व्यङ्ग्य विद्याका प्रसिद्ध नेपाली साहित्यकार को हुन्? यसको सही उत्तर रहेको छ भैरव अर्याल। क्वेसन नम्बर 14, आदिकवि भानुभक्त आचार्यको वास्तविक नाम के हो? यसको सही उत्तर रहेको छ देवीभक्त आचार्य। यसै गरी रहेको छ क्वेसन नम्बर 15, भानु जयन्ती कहिले मनाइन्छ? भानु जयन्ती कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ असार 29। क्वेसन नम्बर 16, नेपाली साहित्यमा जापानी तीन हरेप कविता हाइकु भित्र्याउने श्रेष्ठ कसलाई जान्छ? नेपाली साहित्यमा जापानी तीन हरेफ कविता हाइकु भित्र्याउने श्रेष्ठ कसलाई जान्छ? यसको सही उत्तर रहेको छ शङ्कर लामिछाने।